होइन।
हेलो साथीहरू, आज चाहिँ बाउ छोरा यो धरानको हर्क साम्पाङको श्रम संस्कृति पार्क घुम्न आएको छौँ। एकदम रमणीय छ है, राम्रो छ। यो चाहिँ धरानको पूर्वमा पहिले यो बगर थियो, बगरलाई अहिले चाहिँ यो फुलबारीमा परिणत भएको छ। यो पहिले पहिले यो पुरै बगर है, हिँड्न पनि नसक्ने ठाउँहरू अहिले चाहिँ पुरै पर्यटक स्थल एकदम ठुलो भव्य रूपमा चाहिँ ठुलो सङ्ख्यामा पर्यटक भित्रिरहेको अवस्था छ। यहाँ रोचक छ यहाँ यतातिर है, पुरा पर्यटकको लहर यस्तो होइन, पर्यटकको एन्ट्री भइरहेको छ, जाने आउने क्रम एकदमै तीव्र रूपमा चलिरहेको छ है। यिनीहरू गमलहरू कस्तो छ होइन,
ए हर्क साम्पाङ
छैन यता छ। अनि यहाँ छ यस्तो यसको पुरा यसको है बसेर फोटो खिच्ने ठाउँहरू यस्तो छ होइन, यस्तो छ।
छायाले छाया नै छैन बस्ने ठाउँमा।
अब चाहिँ छोराको छुट्टी मनाउन आएको, राम्रो छ यसरी।
यहाँ त छाया आइहाल्छ बस्ने ठाउँ
अनि अब हामी घुम्दै घुम्दै अब बाउ छोरा चाहिँ आज घुम्ने क्रम छ। अब हामी लगभग लगभग हामी अलिक अगाडि बढिसकेको छौँ अहिले अवस्था छ। अब यहाँ एउटा हर्क साम्पाङजीको एउटा ढुङ्गा बोकेको एउटा अवशेष छ है, यहाँनिर हामी चाहिँ जानेछौँ। यहाँ छोरालाई टक्क ए कस्तो लाग्यो त हर्क साम्पाङ?
छुनु हुँदैन हौ।
ठिक छ, ठिक छ हर्क साम्पाङ?
ठिकै छ।
कस्तो लाग्छ?
राम्रो मान्छे, राम्रो मान्छे।
राम्रो के कारणले राम्रो
देश विकास गर्छ नि।
हो? यसले पनि बुझिसकेको छ, 12 वर्षको केटाले पनि हर्क साम्पाङ कस्तो भनेर बुझिसकेको छैन। अब देशमा एकदम लोकप्रिय हर्क साम्पाङ पूर्वमा विशेष एकदम श्रम गरेर आत्मनिर्भर हुनुपर्छ भन्ने उहाँको सोच हो। अरू चाहिँ सबै नेताहरू कार्यकर्ताहरू सबै पराजीवी जस्तै हो, तर उहाँ चाहिँ श्रमजीवी नेता हर्क साम्पाङ यस्तो बनाएको छ है आमा यहाँ। अब यहाँ एकदम ठुलो यहाँनिर होइन, यता छ यस्तो छ है। बाउ छोराको एन्ट्री हुँदैछ है तरिकाले। अनि दामी छ यहाँ गमलहरू दामी छ। अनि अब यस्तो बगरलाई चाहिँ अहिले यस्तोमा परिणत भयो। यो त पुरै भिर पाखा थियो, यो भिर पाखालाई अहिले यस्तो चाहिँ पर्यटक स्थलमा परिणत भयो। विशेष यो चाहिँ छोरालाई घुम्नको लागि लिएको यहाँ होइन। कति खुसी छस्?
धेरै।
खुसी छस्? अलिक कडा बोल, खुसी लागिरहेछ?
लागिरहेछ।
छोराको छुट्टी मनाउनको लागि चाहिँ यहाँको छोरा चाहिँ एकदम खुसी भइरहेछ है। है
यहाँ सब उता के अरे गोर्खालीको कथाहरू रहेछ।
हो,
गोर्खालीको कथाहरू रहेछ क्या।
के रहेछ अरे?
गोर्खालीको कथाहरू फाइट गरेको।
हो, यहाँ इतिहासहरू छ होइन, गोर्खालीको इतिहासहरू सबै यिनीहरू होइन, सबै लेखेको छ नि यहाँ।
जापानसँग भएको, जापानहरूसँग फाइट भएको क्या।
हो र, अहिले विश्वयुद्ध लडेकोहरू सबै यहाँनिर इतिहास।
अहिले मारेको छैन।
अब लगभग लगभग हामी बाउ छोरा चाहिँ अब घुम्ने क्रम चाहिँ अब बिच बाटोमा आइपुगेको छ।
हुँदैन रहेछ।
त्यहाँ चाहिँ टक्क छ यहाँ है, आरा धरान है यो चाहिँ के अरे यो?
आराधना, आराधना।
पहिले पिता पुर्खाहरूले नि यसरी नै आरा काटेर घर बनाउँथ्यो के।
त्यो मान्छेलाई त किन मारेको?
धरान
मान्छे
मान्छेको टाउको बिगेको बनाएको क्या, त्यसरी रुख काट्नु हुँदैन, मान्छेको टाउकोमा काटेको हुन्छ भनेर।
ए
धरानको नाम रहेको चाहिँ नि यो पहिले धरानमा आरा धरान भन्थ्यो कि, धरान भन्थ्यो कि, त्यही भएर धरान नाम रहेको कि यो आराले गर्दाखेरि।
आराधना।
आरा धरान पहिले त्यहीबाट अनि धरान रहेको, त्यहीबाट अनि छोरा आयो क्या यहाँ।
अझ जाऊँ न घुम्न, अझ घुम्न जाऊँ न।
हँ, अब यो चाहिँ अब हामी फोटो खिच्ने ठाउँ हेर्दैछौँ यस्तै मजाले छोरासँग। ठिक छ नि होइन? अझ खुसी छैन होला है?
खुसी
खुसी छैन होला तँलाई? त्यस्तो केही थाहै त हुँदैन, थाहा हुँदैन तँलाई।
हुन्छ हुन्छ,
बुझ्नुपर्छ के परिभाषा, यसको
थाहा छ।
परिभाषा नबुझ्नलाई गाह्रो छ यो, बुझ्नलाई मात्रै यसको अर्थ खतरा छ के।
किन बाटो
झरौँ ल।
बुढा मान्छेहरू हुन्छ नि त, बुढा मान्छेहरू हुनुहुन्छ नि त, अनि धेरै ठाउँ चाहिन्छ होला।
हँ, अहिले पो राम्रो आयो त यार बाउ छोरा फोटो त है।
अनि घाम छैन नि त, घाम छैन नि त।
हँ, अब हामी चाहिँ निस्किने क्रममा हल्का घुम्यो।
यो भुन्टु चाहिँ को भुन्टु भुन्टु
हँ, अब ठुलो भिड आयो क्या, अब यो भिडमा चाहिँ हेर्न सकिँदैन, यति धेरै भिड छ यार आमा।
ठिक रहेछ बच्चाहरू।
ठिक छ। अब हामी यहाँ त गेट आउट हुने बेला भएन, हामी चाहिँ अब आउट भइसक्यो अलरेडी।
64, 65, 66, 67, 68।
एक मिनट ल।